संस्कारबाट अलिक टाढा भएको छौँ कि बच्चालाई चाहिँ पढ्नुपर्छ, कमाउनुपर्छ, घर बनाउनुपर्छ, गाडी किन्नुपर्छ, आफ्नो पेट भर्नुपर्छ भन्ने हामीले जुन दिने संस्कार छ नि एउटा, त्यो संस्कारलाई चाहिँ अलिकति परिवर्तित भएर असल बन्नुपर्छ। देश समाजसेवा गर्न कहिलेकाहीँ चाहिँ पागल पनि बन्नु पर्दो रहेछ होइन, त्यो एउटा नसा पनि हो कि हो। आनन्द प्राप्त गर्न जान्नुपर्छ। सुख भनेको चाहिँ कस्तो हुन्छ भने एउटा मान्छेले उसको जीवनकालमा खाना खान पाएको छैन भने मलाई खाना खान पाएँ भने कस्तो सुख हुन्थ्यो होला भन्छ। जब खाना खान पाउँछ अनि सुत्न राम्रो ओछ्यान पाए कति सुख हुन्थ्यो भन्छ। ओछ्यान पाउँछ, एउटा घर भइदिए कति सुख हुन्थ्यो भन्छ। घर भएपछि बाइक भइदिए सुख हुन्थ्यो। उसको निरन्तर बढ्दै जान्छ कि सकारात्मक सन्देश गयो समाजमा। र यही इटहरीका महिलाहरूले चाहिँ त्यहाँ मैले आफ्नो जीवनका मैले नितान्त भोगेका घटनाहरूलाई मैले त्यहाँ सबै सामु प्रष्ट राखेँ र मैले यसरी चाहिँ म आज भागवत वाचन गर्दैछु। र शास्त्रले दिएका जसरी जति पनि हामी नारीलाई जति पनि सम्मान दिएको छ ती कुराहरूलाई चाहिँ हामीले वास्तविक रूपमा जब देखाउन लाग्यौँ अथवा भन्न लाग्यौँ, वाचन गर्न लाग्यौँ होइन, यी सबै चिज लेखिएर आएको छ। हामीले के भोग्नुपर्ने छ, हामी भनेको एउटा नाटकमा खेलिने पात्र मात्रै हो। यो स्क्रिप्ट पहिले नै तयार भइसकेको छ हाम्रो लाइफको र त्यो स्क्रिप्ट चाहिँ उनै परमात्माको हातमा छ कि। र म चाहिँ खुसी छु, विगतमा जे भोगेँ त्यसमा पनि खुसी छु। जीवन 84 लाख पछि एकपल्ट पाउनुभएको मानव जीवन हो, यसलाई यत्तिकै खेर नफाल्नु होला। यो जीवनमा केही न केही चाहिँ गरेर जानुहोला, सकारात्मक कर्म गरेर जानुहोला। जीवन आफ्नो लागि सबैले जिउँछ, कमिला, कुकुर, बिरालो, जीव जनावर सबैले जिउँछ। 24 घन्टाको 1 घन्टा चाहिँ परोपकारको लागि पनि जिउनु होला।
राधिका दासी महाराजजी भागवत मञ्जरीले पनि परिचित हुनुहुन्छ। यो भागवत भन्न थाल्नुभएको कति भयो?
मैले भागवत भन्न थालेको लगभग 6 वर्ष पुरा भएर 7 वर्ष हुन लाग्यो।
त्यो लामो समयदेखि भागवत भन्दै हुनुहुन्छ, त्यो पनि चारवटा भाषामा।
हजुर, 4वटा भाषामा भन्दछु।
ओके, मैले सोध्न मिल्छ कि मिल्दैन त्यति थाहा छैन, तर हजुरको वास्तविक परिचय हामीले खुलाउन सक्छौँ?
एकदम राम्रोसँग खुलाउन सक्नुहुन्छ। मलाई चाहिँ पहिले प्रिमा नेपाल भनेर चिन्दथे, अहिले चाहिँ भागवत मञ्जरी राधिका दासी भनेर चिन्नुहुन्छ। जबदेखि यो भागवतको म पारायण गर्न लागेँ, जब भागवत वाचन गर्न लागेँ, तब चाहिँ मलाई भागवत मञ्जरी भनेर चिन्नुहुन्छ। हजुर,
हजुरको स्थायी घर चाहिँ कता हो?
मेरो जन्मघर भन्नु पर्यो। जन्मघर चाहिँ मेरो मोरङ जिल्ला, हजुर, कानेपोखरी गाउँपालिका 6 नम्बर पर्छ। नेपाल परिवारमा मेरो जन्म भएको। हजुर, पिता तीर्थराज नेपाल, माता रमा नेपालको अब गर्भबाट घरमा 2045 सालमा जन्म भयो भन्नुपर्छ।
विशेष गरी यो नेपाली परिवेशमा हामीले हेर्दाखेरि भागवत वाचन गर्ने प्राय पुरुषहरू नै हुनुहुन्छ धेरै ठाउँमा। हजुरले कसरी सोच्नुभयो कि म पनि भागवत वाचिका बन्छु, अथवा केही भनौँ न कुनै घटनाको कारणवश यो हुन गयो, कसरी यो संयोग जुर्यो?
संयोग चाहिँ अब पहिले म एउटा टिचिङ गर्थेँ होइन, म टिचर थिएँ, काठमाडौँमै टिचिङ गर्थेँ, ग्यालेक्सी पब्लिक स्कुल। हजुर, काठमाडौँमै टिचिङ गर्थेँ। पछि मेरो चाहिँ अलिकति जीवनमा उतार चढाव आयो। उतार चढाव भइसके पश्चात कस्तो भने सम्बन्ध मेरो, म वैवाहिक जीवनमा बाँधिसकेका थिएँ। पछि सम्बन्ध अलिकति नराम्रो भएको कारणले अब नमिल्ने भयो भनौँ न, नेपाली भाषामा अब त्यसको शब्दै छैन भन्नुपर्छ। यसलाई चाहिँ अङ्ग्रेजी शब्दलाई चाहिँ नेपालीमा सम्बन्ध विच्छेद भन्छन्। भइसके पश्चात अब म आएँ, फर्किएँ आफ्नै माइततर्फ भन्नु पर्यो। तत्पश्चात फेरि स्वास्थ्य अलिक ठिक नभएपछि म दिल्लीतिर गएर आफूलाई स्वास्थ्य उपचार गर्नको लागि गएको थिएँ। पछि वृन्दावन यात्रा भयो, त्यो भगवान्कै इच्छाले हुनुपर्छ जस्तो लाग्छ। वृन्दावन यात्रा पश्चात चाहिँ त्यहाँ मैले गुरुदेव जो मैले भेटेँ, उहाँले एउटा यस्तो प्रेरणा दिनुभयो कि महिलाले के गर्न सक्दैनन् र महिलाले सबै थोकमा हिम्मत हुन्छ, साहस हुन्छ, नारी यस्ता चिज हुन्, सबै उहाँले सबै बताउँदै जाँदाखेरि चाहिँ मेरो हजुरबुवाले मलाई सानैदेखि सिकाउनु भएको जुन कुरा ज्ञान, मेरो हजुरबा पनि पण्डित होइसिन्थ्यो, अनि त्यो चाहिँ रगतमा आउँदो रहेछ, सायद वंशानुगत गुण पनि होला। अनि उहाँले सानैदेखि संस्कृत सिकाउने, आफूसँग जहाँ गए त्यहाँ लिएर हिँड्ने, अनि ती चिजहरू सबै देखिरहँदाखेरि त्यो संस्कार आफूभित्र पसिरहँदाखेरि चाहिँ हो मैले पनि त केही गर्न सक्छु भन्ने जस्तो ममा अलिकति हिम्मत पनि आयो। अनि गुरुदेवले पनि अलिकति प्रेरणा दिनुभयो। त्यसपछि ल ठिकै छ, भागवत अध्ययन गरौँ न त भन्दा मैले त्यहाँबाट पनि आफ्नो पढाइलाई लगभग लगभग बिट मारिसकेका थिएँ।
डिग्री सकाइसकेको कारणले ल ठिकै छ त आचार्य गर्नुपर्छ भनेर उहाँले प्रेरणा दिनुभयो। अनि सुरु गरियो उतातिर। अनि भागवत वाचन उतैबाट हिन्दीमै सुरुवात भयो।
हिन्दीमै।
हजुर, सुरुवात चाहिँ हिन्दीबाट भयो। अनि फेरि त्यहाँबाट नेपाल आयो। नेपालमा आएर नेपाली भाषाबाट पनि सुरुवात गरियो।
जस्तो अघि हामीले जानकारी पाएअनुसार चारवटा भाषामा चाहिँ भागवत वाचन गर्नुहुन्छ भन्नुभयो, ती कुन कुन भाषाहरू हुन्?
नेपाली, अङ्ग्रेजी, हिन्दी र संस्कृत, यो चाहिँ हाम्रो चार भाषामा चाहिँ मैले सुरुवात अब हिन्दीमा गरियो। मैले अब वृन्दावन धाममा गएर अध्ययन भएको कारणले हिन्दीमै सुरुवात गरेँ। मातृभाषा नेपाली भइहाल्यो, संस्कृत त आफूले पढ्नै पर्छ अध्ययन गरेको। र अङ्ग्रेजी चाहिँ म अङ्ग्रेजी टिचरै हुँ होइन, म अङ्ग्रेजी टिचरै हुँ।
त्यो पनि ग्यालेक्सीकै।
हजुर, त्यसपछि त्यही कारणले गर्दा होला त्यो अङ्ग्रेजी पढाइरहेको आफूलाई बानी पनि भयो र आफूले आफैले जसरी मैले संस्कृतमा पढ्दै जाँदा आफैले अङ्ग्रेजीमा त्यसलाई अनुवाद गरेर वाचन गर्दै गर्न लागेँ। हजुर,
जस्तो अङ्ग्रेजी भाषामा भागवत वाचन गर्दा चाहिँ श्रोताहरू चाहिँ को हुनुहुन्छ?
श्रोताहरू चाहिँ नेपालमा चाहिँ पाइँदैन होइन, हुनुहुन्न नै भन्नु पर्यो। मैले चाहिँ दिल्लीमा एउटा क्यानाडाको एउटा इस्कोन मन्दिर थियो, त्यहाँ कार्यक्रम गर्थेँ पहिला। अब उहाँहरूले चाहिँ विदेशबाट जो विदेशीहरू हुनुहुन्छ उहाँलाई हाम्रो धर्म संस्कार संस्कृतिको बारेमा जो जानकारी हुँदैन अथवा ग्रन्थहरूको बारेमा शास्त्रका बारेमा ती सबै चिजहरू चाहिँ अङ्ग्रेजी भाषामा बताइदियो। त्यो पनि एउटा भाषा नै हो भन्छु, नबुझ्नेलाई बुझाउने भाषा। अब जसले अङ्ग्रेजी त अब अन्तर्राष्ट्रिय भाषा मान्दछौँ नि त हामी, त्यही भएर त्यो भाषामा चाहिँ बुझाउनको लागि उहाँहरू समक्ष पनि हाम्रो शास्त्रका ज्ञानहरू छर्नको लागि चाहिँ त्यहाँ हुन्छ। र बिचमा म इजरायल पनि गएको थिएँ, त्यो ठाउँमा चाहिँ विदेशीहरूको माझमा हाम्रो शास्त्रका ज्ञानहरू चाहिँ अङ्ग्रेजीमा सुनाउन सहज हुन्छ, त्यही भएर चाहिँ मैले सुनाएको छु दुई चार ठाउँमा। हजुर,
जस्तो भागवत वाचिका भएर तपाईँ नेपाल आउँदाखेरि भनौँ न, जसरी नेपालमा सुरुवात गर्नुभयो, अब पहिलोचोटि यो समाजले हेर्ने दृष्टिकोण कस्तो भयो?
समाजले त अब एक त नारी होइन, हाम्रो समाजले त्यसै पनि महिलालाई तलै राखेको छ। हुन त हाम्रो शास्त्रले फेरि महिलालाई नारीलाई जति सम्मानहरू कुनै ग्रन्थमै छैन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ हाम्रो शास्त्रले पनि। अब जहाँ नारीको पूजन हुन्छ, सम्मान हुन्छ, त्यहाँ चाहिँ देवताहरूले पनि रमण गर्न आउनुहुन्छ भन्ने हाम्रो शास्त्र धर्म। तर त्यही शास्त्र धर्मलाई अनुसरण गर्ने समाज चाहिँ नारीलाई अलिकति तल्लो स्तरले हेर्ने, महिला तथा बालबालिका भन्छ, महिलालाई त बालबालिकासँग जोडिदिने हाम्रो समाज होइन, अलि पुरुष सत्तात्मक समाज छ। अब सुरुवातमा आएर भागवतको वाचन गर्ने भन्दा त अब समाजले अलिकति हाँसो उडाएको जस्तो पनि उहाँहरूले गर्नुभयो। तर पनि त्यो चिजलाई चाहिँ मैले आफूमा शक्तिको रूपमा लिएर यो चाहिँ मलाई प्रेरणा हो, यो भनेको मलाई अझ धेरै अगाडि बढ्नलाई उहाँहरूले चाहिँ एउटा हौसला दिनुभएको हो भन्ने मैले अनुभूति गर्दै सुरुवात आफैले मैले पहिलो पुराण जुन नेपालमा आएर लगाउँदाखेरि व्यक्तिगत आयोजनामा मैले सार्वजनिक पुराण गरेको थिएँ। व्यक्तिगत, हजुर, आफैले आफ्नै लगानीमा मैले व्यक्तिगत मान्छे सुन्न चाहिँ आइदिनु पर्यो, हजुरहरू केवल सुन्न आइदिनुहोस्, के हो त वास्तविक शास्त्रले भनेका कुराहरू। जहिले पनि पितृसत्तात्मक कुराहरू मात्रै आउने शास्त्रमा हाम्रो जस्तै हाम्रो शास्त्रले भन्छ गायत्री जस्तो महामन्त्र पनि आमा नै हुन् भन्छ, पृथ्वी माता पनि आमा नै हुन् भन्छ, जललाई गङ्गा माता पनि आमा नै हुन् भन्छ, वेदलाई वेद माता पनि आमा नै हुन् भन्छ। सबै कुरा नारीलाई यति माथि राखेको शास्त्रले आज चाहिँ पितृसत्तात्मक जस्तो भएर नारीलाई तल होच्याउने किसिमकोलाई चाहिँ हामीले चिर्नुपर्छ यसलाई भनेर मैले आफै व्यक्तिगत उसमा चाहिँ आयोजन गरियो होइन भागवत पुराण। तर त्यहाँको जुन पुराणले यस्तो सन्देश भयो कि जो सकारात्मक सन्देश गयो समाजमा, र यही इटहरीका महिलाहरूले चाहिँ त्यहाँ मैले आफ्नो जीवनका मैले नितान्त भोगेका घटनाहरूलाई मैले त्यहाँ सबै सामु प्रष्ट राखेँ र मैले यसरी चाहिँ म आज भागवत वाचन गर्दैछु। र शास्त्रले दिएका जसरी जति पनि हामी नारीलाई जति पनि सम्मान दिएको छ ती कुराहरूलाई चाहिँ हामीले वास्तविक रूपमा जब देखाउन लाग्यौँ अथवा भन्न लाग्यौँ, वाचन गर्न लाग्यौँ, त्यसपछि चाहिँ समाजले बुझेर उहाँहरूको इटहरीकै 21 जना महिलाहरू चाहिँ आउनुभयो मेरो म समक्ष भनौँ न, आएर चाहिँ हजुरको यो साहस प्रेरणाले हामी पनि हजुरलाई चाहिँ साथ सहयोग गर्न तयार छौँ, के गर्ने त, हजुरको इच्छा के छ भन्दाखेरि मैले जुन विगतमा भोगेँ त्यो भोगाई कुनै पनि स्त्रीले भोग्न नपरोस् भन्ने ममा भयो कि त्यो चाहिँ ज्ञानको कमीले थियो अथवा समाजको एउटा हेराइ दृष्टिकोणले थियो अथवा के कारणले थियो, त्यस्ता किसिमका चाहिँ हिंसा कसैले पनि नपरुन्, बरु हामी एउटा यस्तो संस्थाको सुरुवात गरौँ ताकि कोही पनि हिंसारहित समाजको स्थापना गर्न सकौँ हामी भनेर भन्दा हामीले माया घर नेपाल भनेर एउटा संस्था पनि खोलेका छौँ यहीँ। अनि त्यहीँबाट सुरुवात भयो भनौँ न, पहिलो पुराणबाट हामीले सुरुवात गऱ्यौँ र यसरी चाहिँ भागवत भन्ने प्रेरणा हजुर प्राप्त भयो।
भागवत भन्ने प्रेरणा मिल्यो। ओके, जस्तो पतिको त सुख तपाईँलाई मिलेन होइन, परिवारबाट चाहिँ यता हुन्छ नि आफ्नो माइती पक्षबाट चाहिँ यो भागवतहरू भन्दाखेरि कतिको सपोर्ट मिलिरहेछ?
पहिले सुरुवाती क्षणमा त उहाँहरूले पनि अलिकति नकारात्मक जस्तो समाजले के भन्ला, पहिले विवाह भएर आयो कि पछि होइन सम्बन्ध विच्छेद जस्तो भयो, ला समाजले के पो भन्ने हो कि भनेर डराउनु पनि भयो। तर त्यस्ता डरहरूलाई चाहिँ कुल्चेर हिँड्नुपर्छ क्या हामीले जस्तो लाग्छ मलाई चाहिँ। अब हजुर
त्यही त, जस्तो मैले ठ्याक्कै एकछिन काट्न खोजेँ मातालाई यहाँनिर है। विशेष गरी हाम्रो समाजमा के हुन्छ भने अलिकति सम्बन्ध विच्छेद भइसके पछाडि मान्छेहरू अलिकति तल पर्ने, त्यो कुराहरूलाई बाहिर ल्याउन नचाहने, तर माताले सुरुवाती चरणमै ठ्याक्कै हामीले कुरा खोतल्दाखेरि तपाईँले यो कुरा बाहिर पनि ल्याइदिनु भयो। यो कुराहरूसँग जुझ्न तपाईँलाई कतिको गाह्रो भयो होइन? समाजले हेर्ने नजरहरू किन त्यस्तो खालको हुन्छ?
समाजले के भन्दो रहेछ भने नि, जस्तै कोही पनि नारी विवाह भएर गइसकेपछि अब उसको मृत्यु भएपछि उसको शव मात्रै त घरबाट निस्किन्छ भन्ने हाम्रो चलन होइन। अब गएपछि अब उसले चाहिँ जस्तो किसिमले उसको पतिबाट जस्तो किसिमको यातना भए पनि सहेरै बस्नुपर्छ भन्छ कि हाम्रो समाज। हो ठिक छ, सहेर बस्नुपर्छ, सहन सक्नेसम्म सहने। हाम्रो शास्त्रले के भन्छ भने अन्याय गर्ने भन्दा सहने चाहिँ पापी हो भन्छ क्या
हाम्रो शास्त्र।
हाम्रो शास्त्रले। अन्याय जसले गर्छ नि, अन्याय गर्ने भन्दा पनि अन्याय सहने चाहिँ ठुलो पापी हो। त्यसलाई चाहिँ कसरी हुन्छ, त्यो त एउटा समस्या जस्तो हो नि त। त्यसलाई समस्यालाई चाहिँ समाधान कसरी हुन्छ, अथवा सकिन्छ जुझ्ने, सकिँदैन त्योबाट पर बस्ने। अनि त्यसलाई चाहिँ हामीले के गर्छ, सुरुमा त नितान्त एकदमै गाह्रो भयो होइन, किनभने हाम्रो समाजले के गर्छ भने सम्बन्ध विच्छेद भएर आएको नारीलाई चाहिँ स्त्रीले छोडेको भन्दा नि पतिले छोडिदियो भन्छन् क्या होइन। ल स्त्रीले नै ल इच्छाले, आफ्नो इच्छाले म सकिनँ, अब म हजुरबाट म टाढा बस्न चाहन्छु भनेर उनले समझदारीमै छोडेर आइन् भने पनि समाजले चाहिँ त्यसको लोग्नेले छोड्दैछ भन्छ। त्यो समाज, त्यस्तो समाजमा सुरुवातमा चाहिँ अति नै कष्ट भयो, अति नै गाह्रो भयो, सङ्घर्ष पनि धेरै गर्न पर्यो। त्यसमा पनि मेरो त एउटा छोरा पनि थियो होइन, त्यसमा पनि मेरो एउटा छोरा। अब त्यो छोराको साथसाथमा आमालाई समाजमा जुझ्नलाई त अति नै कठिन भयो। अब कठिन चाहिँ भयो, तर पनि काहीँ पनि नहच्किकन अब सुरुवातमा त माइती पक्षबाट पनि त्यति धेरै साथ सहयोग भएन, डराउनु भयो उहाँहरू पनि भन्नुपर्छ मैले, किनभने समाजले औँला उठाउँदा मातापितालाई पनि औँला उठाइदिन्छ होइन, सन्तानको कारणले मातापिताले शिर झुकाउनु पर्ने पनि हुन्छ, शिर उच्च पनि पार्ने उहाँहरूकै कारणले पनि बन्दछ। उहाँहरू सुरुमा चाहिँ डराउनु भयो। मैले चाहिँ उहाँहरूलाई पनि हिम्मत दिएर हामी यदि सधैँ सत्यको बाटोमा छौँ भने सत्यको जित अवश्य हुन्छ जस्तो शास्त्रले भनेकै पनि छ। भगवान्ले जहिले पनि ढिलो होला तर सत्यको चाहिँ विजय हुन्छ नै भन्नुभएको छ। त्यही भएर हामीले त्यसरी नै म भनौँ न आफूलाई नितान्त सुरुवाती क्षणमा कष्ट गाह्रो अप्ठ्यारो परे पनि जहिले पनि कुनै पनि मान्छे सफल हुनलाई निरन्तर प्रयास गर्यो भने सफल हुन्छ भन्ने म आफैमा पनि विश्वास गर्दछु, आफै कारणले। हजुर,
ओके, जस्तो यो भागवत हजुरले इन्डिया भनौँ न आफ्नो गुरुबाट सिकेर आउनुभयो, उहाँहरूसँग जुन किसिमको शिक्षा लिनुभयो, नेपालमा परम्परागत रूपमा वाचन गरिने भागवत र यो हजुरले वाचन गरिने भागवतमा फरक छ, भिन्नता छ केही?
मैले चाहिँ अलि भिन्न तरिकाले नै भागवत वाचन गर्दछु। जस्तै आज हाम्रो समाज आधुनिक समाजतर्फ जाँदैछ होइन, अनि हाम्रो शास्त्रले चाहिँ कस्तो भने हाम्रा परम्परागत रूपमा आएका वाचकज्यूहरूले जसरी बिरालो बाँधेर श्राद्ध गरेको, हजुरबाले चाहिँ बिरालो बाँधेर श्राद्ध गर्नुहुन्थ्यो अरे घरमा बिरालो भएको कारणले नातिले त्यो देखिरहेको भएर चाहिँ आफ्नो पालामा श्राद्ध गर्ने बेलामा गाउँबाट खोजेर ल्याएर बिरालो बाँधेर श्राद्ध गरे अरे। त्यस्तै किसिमको चाहिँ शास्त्रको वर्णन गर्ने परम्परा चलिआएको छ, परम्परा छ परम्परागत रूपमा। तर ती चिजहरूलाई चाहिँ हामीले आजको युगलाई मिल्दोजुल्दो वास्तविक शास्त्रले के भनेको छ त भनेर म एउटा विज्ञानको विद्यार्थी पनि हुँ होइन, र विज्ञान र शास्त्र त्यसलाई मिलाएर आजको आध्यात्मिक युगमा हामीले आध्यात्मिक तर्फबाट चाहिँ मैले प्रवचन गर्ने गरेको छु। र विशेष गरी युवावर्गलाई मैले फोकस गरेर वेदबाट सुरुवात भएको हाम्रा धर्मग्रन्थ अहिले पढाइ भई जुन भएका छन्, जति पनि आविष्कार भएका छन्, यी सबै त्यो वेदको आधारमा भएका छन्, हाम्रै ग्रन्थको आधारमा भएका छन्, हाम्रै उपनिषदको आधारमा भएका छन्। यसर्थ उहाँहरूलाई चाहिँ मैले भन्ने जुन भागवत छ, मैले भन्ने जुन शास्त्रका ती ज्ञानहरू छ, नितान्त फरक नै हुन्छ। हजुर,
विशेष गरी युवा पुस्ताहरूलाई लक्षित गरेर तपाईँका भागवत वाचनहरू हुने गर्दछन्, उहाँहरूले मन पराउनुहुन्छ, विशेष गरी युवा पुस्ताहरूले नि त।
हजुर, विशेष गरी चाहिँ युवा पुस्तालाई नै म फोकस गर्छु, किनभने आज चाहिँ युवा वर्गमा अलिकति हाम्रो पश्चिमेली संस्कार भित्रिएको अवस्था धेरै भएको कारणले त्यसलाई चाहिँ अलिकति चिर्नुपर्छ। हाम्रो भनेको चाहिँ करोडौँ कल्पदेखि चलिआएको हाम्रो जुन धर्मग्रन्थ छ र त्यसकै कारणले चाहिँ आज यो समाज अगाडि बढेको छ क्या। पश्चिमेली संस्कारले पनि उहाँहरू पनि आज चाहिँ हाम्रै धर्मको आधारमा विभिन्न आविष्कारहरू गर्दै अगाडि बढ्नु भएको छ। तर हाम्रो जहाँबाट सुरुवात भयो त्यहाँ चाहिँ यो होइन गलत हो भन्ने किसिमको धारणा जुन बढ्दै गइरहेको छ आज, त्यसलाई चाहिँ चिरेर लाने गरेको कारणले गर्दा अलिकति फरक हुन्छ र युवावर्गलाई चाहिँ विशेष गरी लक्षित हुन्छ।
जस्तो अघि न हजुरले बताउनु भयो कि ग्यालेक्सी पब्लिक स्कुलमा हजुरले पढाउनु पनि हुन्थ्यो होइन, अहिले पछि आएर हजुरले पढाएका कुनै विद्यार्थीहरूले हजुरलाई यो अवस्थामा देख्दाखेरि केही प्रतिक्रियाहरू जनाउनु भएको छ?
हजुर, धेरै धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ होइन, उहाँहरू आउनु पनि हुन्छ। अनि आउँदा भर्खर मात्रै मैले हिजो मात्र पनि मेरो जन्मस्थानमा मैले भागवत वाचन गरेर आएँ। त्यहाँ मैले जन्मैदेखि पढेका बालसखाहरू उहाँहरू मलाई हेरेर एकछिन चाहिँ अचम्मित पनि हुनुहुन्छ। अनि त्यस्तै विद्यार्थीहरू पनि हिजोको दिनमा चाहिँ म्याम भन्ने विद्यार्थीहरू आज माताजी भन्दा होइन अलिकति अचम्म पनि पर्नु भएको छ र भेट पनि भएको छ धेरै ठाउँमा, र किन यस्तो भनेर पनि सोध्छन्। अनि पछि जब मैले भागवतको माध्यमबाट एक एक घन्टा मात्रै पनि भागवत आएर बसेर सुन्दा मात्रै पनि उहाँहरूलाई के अनुभूति हुन्छ भने वास्तविक सही मार्गमा त हामी हिँड्नुपर्ने चाहिँ आध्यात्मिक क्षेत्रमा पनि रहेछ है। ज्ञान त आफ्नो पाटो छँदैछ नै, तर अध्यात्ममा पनि लाग्नुपर्ने रहेछ। त्यसले चाहिँ जीवनलाई सही ढङ्गबाट जिउने प्रेरणा प्रदान गर्दो रहेछ भन्ने चाहिँ अनुभूति गर्नुभएको छ। हजुर,
जस्तो यो परिवर्तित जीवन र विगतलाई हेर्दाखेरि होइन, दुईटालाई भनौँ न एउटै तराजुमा राखेर हेर्दाखेरि के लाग्छ, परिवर्तित जीवनमा कति धेरै फरकहरू छन्, कति धेरै मुस्किलहरू छन्?
कस्तो हो भने नि हाम्रो शास्त्रले के भन्छ भने जन्म, मृत्यु, विवाह, धन सम्पत्ति, सम्मान, यी सबै चिज हाम्रो जन्म हुँदादेखि नै लेखिएर आएको हुन्छ। होइन भने त मृत्यु हुने एकछिन अगाडिसम्म पनि मान्छेलाई थाहा हुँदैन होइन। यी सबै चिज लेखिएर आएको छ। हामीले के भोग्नुपर्ने छ, हामी भनेको एउटा नाटकमा खेलिने पात्र मात्रै हो। यो स्क्रिप्ट पहिले नै तयार भइसकेको छ हाम्रो लाइफको, र त्यो स्क्रिप्ट चाहिँ उनै परमात्माको हातमा छ कि। र म चाहिँ खुसी छु, विगतमा जे भोगेँ त्यसमा पनि खुसी छु, अहिले जे भइरहेछ यसमा पनि खुसी छु। किनभने स्क्रिप्ट त पहिल्यै तयार भएर रहेछ नि त, यो कुराको ज्ञान थिएन र पहिले दुखी थिएँ।
यो हुनु नै थियो।
यो हुनु नै थियो कि हर व्यक्तिको जीवनमा जे घटना घटिन्छ नि त्यो पहिले नै लेखिएर आएको छ कि। हामी एउटा पात्र हौँ, एउटा नाटक मञ्चमा केही वर्षको लागि आएका छौँ, त्यो नाटक सकाएर जानु नै छ। आफ्नो जति पनि छ भूमिका त्यो पुरा गरेर चाहिँ जानुपर्छ। त्यही भएर विगतमा जे भयो त्यो त्यति बेला मलाई ज्ञान थिएन र म अति दुखी थिएँ क्या त्यति बेला, किनभने म आध्यात्मिक क्षेत्रमा थिइनँ अनि मलाई यो कुराको केही पनि ज्ञान थिएन, यो भोग्नै पर्छ भन्ने किसिमको मलाई थाहा थिएन। मलाई किन यति दुःख भयो होला, हे भगवान् म किन यस्तो भयो होला, मैले किन यस्तो भोग्नु पर्यो होला, अरू परिवार सबै सुखी भएर हिँडिरहेछन्, मलाई किन यस्तो भयो होला भनेर म धेरै अब पीडामा हुन्थेँ। तर अहिले आएर चाहिँ मलाई के अनुभूति लाग्छ भने हर व्यक्तिको जीवनको नाटक पहिले रचिएको छ र हामी पात्र हौँ, हामीले भोग्नै पर्छ। हर व्यक्तिले भोग्छ, उसको पूर्वजन्मको प्रारब्ध थियो या त केही कर्मको फल थियो, केही थियो होला भगवान्ले जुन किसिमको पठाउनु भएको छ, या त कुनै पनि व्यक्तिलाई निखारेर केहीमा पठाउनु छ भने जस्तै घिउ बनाउनलाई पनि त पहिले दुधलाई जमाउनु पर्यो, त्यो मन्थन गर्नु पर्यो, निकालेर ल्याउनु पर्यो। अब ती सबै चिज घिउ बनाउनको लागि त पहिले त गाह्रो भयो नि त, कष्ट भयो नि। त्यही भएर आज यो स्थानमा पुर्याउनु थियो, समाजलाई परिवर्तन गराउनु थियो र त्यो किसिमको प्रेरणाको स्रोत बन्नको लागि त्यो त भोगाउनै पर्यो नि भगवान्ले भन्ने आधार चाहिँ म आज मान्दछु। र आज चाहिँ म एकदम खुसी पनि छु। मलाई त्यो भोगाइले कुनै अहिले गाह्रो अनुभव चाहिँ हुँदैन। हजुर, हुँदैन।
भनेपछि जीवन समग्रमा हेर्ने हो भने एउटा नाटक हो भन्नुभयो है। ओके, अलिकति कुरा गरौँ। जस्तो अहिले पाश्चात्य समाजमा, पश्चिमी समाजमा चाहिँ के छ भने योग, ध्यान, अध्यात्ममा धेरै मान्छेहरू विश्वास गर्नुहुन्छ, धेरै मान्छेहरू लाग्नु भएको छ। तर हाम्रै नेपाली समाज होइन अध्यात्मबाट अलिकति टाढा हुँदै गएको जस्तो लाग्छ होइन, यसका कारणहरू के होलान्?
सबभन्दा पहिले त हाम्रो जुन भाषा संस्कृत भाषा थियो, हाम्रो पढाइ थियो, शास्त्रको ज्ञान थियो, त्यो नै हटाइयो। त्यो हटाएर अङ्ग्रेजी मिडियमलाई बढी फोकस गरियो र इङ्ग्लिस भनेको चाहिँ हाम्रो इङ्ग्लिस भएन भने चाहिँ हाम्रो जीवनै नचल्ने जस्तो हामीलाई पढाइ त्यस्तो भयो। र अहिले आएको जुन शिक्षा प्रणाली छ, यो शिक्षा प्रणाली चाहिँ कस्तो भने अलिकति गलत बाटोतिर छ कि जस्तो पनि लाग्छ। जस्तै एउटा व्यक्तिले आफ्नो जीवनकालमा एसएलसी दिँदासम्ममा 16 वर्षको हुन्छ, नर्सरी कक्षादेखि पढ्दै आउँदा लगभग 16 वर्षमा एसएलसी दिन्छ, 18 वर्षमा 18-19 वर्षको हुँदा 12 पास गर्छ, 20, 21, 22 लगभग 23 वर्ष लाग्दा उसले ब्याचलर पास गर्छ, अनि 24, 25, 26, 27 वर्षको हुँदा उसले डिग्री पास गर्छ। कमाउने कहिले त? तब त बिहे गर्ने बेला हुन्छ उसको, होइन त? पढाइ डिग्रीसम्म सकाउँदा त्यसपछि डिग्री पाएपछि पनि रोजगार खोज्नलाई उसलाई धौधौ पर्छ, होइन? रोजगारी एक त धौधौ परिरहेको हुन्छ। त्यो चाहिँ हामीले अलिकति परिवर्तन गर्नुपर्छ कि यसमा चाहिँ हामीले पहिलेदेखि नै हाम्रा अलिकति विकसित मुलुकका जस्ताखेरिका प्रविधिका ज्ञानहरू पनि हाल्नुपर्छ कि, र हाम्रो जुन चलिआएको परम्परा जुन संस्कृत छ, जुन संस्कृत भाषा जुन वेदबाट चाहिँ यी संसारभरिका सबै भाषाहरूको सुरुवात भएको प्रमाण आज भेटाइसकिएको छ, ती भाषालाई चाहिँ अलिकति हाम्रो जुन शिक्षा प्रणालीमा मिश्रित गर्ने हो कि होइन, मिश्रित गरेर लाँदा अलिकति सहज हुन्छ कि भन्ने पनि लाग्छ। र अर्को कुरा के भने आज संस्कार शिक्षाको अभाव, जुन पश्चिमेली संस्कार भित्रिरहेको र आफ्नो संस्कार बिर्सिरहेको अभाव, यो चाहिँ घर घरमा आज चाहिँ कस्तो छ भने हामी संस्कारबाट अलिक टाढा भएको छौँ कि बच्चालाई चाहिँ पढ्नुपर्छ, कमाउनुपर्छ, घर बनाउनुपर्छ, गाडी किन्नुपर्छ, आफ्नो पेट भर्नुपर्छ भन्ने हामीले जुन दिने संस्कार छ नि एउटा, त्यो संस्कारलाई चाहिँ अलिकति परिवर्तित भएर असल बन्नुपर्छ, देशको अच्छा सच्चा नागरिक बन्नुपर्छ, यो देशको सेवा गर्नुपर्छ र बाबा आमा भगवान सरह हुन्, हामीले सम्मान गर्नुपर्छ भन्ने किसिमको ज्ञानलाई अलिकति बढी फोकस नभएको हो कि। र त्यसलाई चाहिँ अहिले पनि म आफू पनि एक्लै पनि लागेको छु। मैले विद्यालय विद्यालयमा गएर चाहिँ बच्चालाई यो रटन्ते विद्या मात्र नगरौँ, किन रट्यो, एक्जाममा लेख्यो, 80% ल्यायो, ऊ त एकदम के भयो, उत्कृष्ट विद्यार्थी भयो, होइन त? तर उसमा आचरण के छ, ऊ बाहिर गुन्डागर्दी गर्छ कि, उसले बाहिर के खान्छ कि, त्यो कुराको हामी के पनि विचार गर्दैनौँ, होइन त? हामीले केवल एउटा सर्टिफिकेटलाई मात्रै मान्यता दियौँ नि त, कागजको सर्टिफिकेटलाई, तर व्यक्तिको आचरणलाई हामीले मान्यता दिएनौँ। र त्योतर्फ चाहिँ हामीले अलिकति फोकस हुनुपर्छ कि यो समाजले भनेर चाहिँ मैले चाहिँ भागवतको माध्यमबाट होस् या त विद्यालय विद्यालयमा गएर होस्, संस्कार शिक्षालाई अगाडि बढाउँ र हामीले युवाहरूलाई अझ बढी फोकस गराउँ। युवाहरूलाई चाहिँ हाम्रो संस्कार संस्कृति, अझ हाम्रो वेशभूषा, हाम्रो परम्परालाई चाहिँ चिन्न लगाउँ। आजका युवाहरूलाई चाहिँ हजुरको गोत्र के हो भनेर सोध्यो भने थाहा छैन, थाहा छैन, धेरैलाई थाहा छैन। यो थर भनेको त हिजो अस्ति आएको हो नि त, थर थिएन हिजो अस्तिसम्म, हाम्रो गोत्र थियो, गोत्र चल्थ्यो। आज हाम्रो सन्तानलाई गोत्र के हो भन्यो भने भन्दैनन्, थाहै छैन भन्छन्। त्यो चाहिँ हामीले दिने संस्कारकै घर घरमा आज संस्कारको कमीले हो कि भन्ने चाहिँ महसुस भएर लागि परिरहेछौँ। र यसलाई चाहिँ समाजमा सकारात्मक ढङ्गले लिएर जानलाई चाहिँ म आफू चाहिँ एकदमै लागि परेको छु यसमा। र पश्चिमेली संस्कारलाई भन्दा पनि हाम्रो पूर्वीय जुन दर्शन छ यसलाई चाहिँ अनुसरण गरेर र जति पनि हामी यस्ता शास्त्रका कुराहरू वाचन गर्ने गुरुज्यूहरू हुनुहुन्छ उहाँहरूले पनि सही ढङ्गबाट अहिलेको वास्तविक आधुनिक युगलाई बुझेर परम्पराबाट चलिआएका ती शास्त्रहरूलाई अलिकति परिमार्जित ढङ्गले हाम्रो शास्त्रलाई चाहिँ वर्णन गरिदिनु पर्यो भन्ने पनि म अनुरोध गर्छु कि उहाँहरूलाई।
हस्, माया घरको संस्थापक पनि हुनुहुन्छ हजुर। माया घरले विशेष गरी कस्तो कस्तो क्षेत्रमा काम गरिरहेको छ, गर्दैछ?
माया घर एउटा माया नै मायाको घर भन्छु म, होइन? हुन त म माया मिथ्या हो भन्ने मान्छे, माया चाहिँ यो संसारै मिथ्या हो, यो त अब मरेरै जानुपर्छ, तर पनि मायाले चाहिँ अडिएको छ नि त, एक आपसमा माया भएन भने त फेरि द्वेष भावना हुन्छ भनेर यो माया घरको संस्थापक। अब सुरुवातमा चाहिँ के भयो भने मैले अघि पनि भने हजुरलाई, भागवत वाचन गर्दै जाने क्रममा मैले आफ्ना जीवनका भोगाईहरूलाई सबै समक्ष राखेपछि मायाघर नेपालको परिकल्पना हिंसारहित समाजको स्थापना भनेर हामीले एउटा स्लोगनै राखेका छौँ। र भागवतबाटै मैले भनेपछि 21 जना महिलाहरू मसँग आबद्ध हुनुभयो, मदेखि बाहेक अरू 20 जना। र उहाँहरूले आएर ल हामी केही लागौँ गरौँ भन्नुभयो। अनि ल ठिकै छ, सुरुवात त गर्ने, तर हामीसँग न एक रुपियाँ पैसा छ न त एक धुर जमिन नै छ, के गर्ने त भन्दाखेरि भागवतबाटै सुरुवात गरौँ माताश्री, भागवतबाट जे जस्तो होला भन्नुभयो। अनि हामीले एउटा ठाउँ चयन गरेर भागवत वाचन गरेर हामीले त्यहाँ लगभग 5.5 कट्ठा जग्गा त स्थानीयले दान दिनुभयो हामीलाई। अनि उठेको रकमबाट फेरि हामीले जग्गा थपेर 7.5 कट्ठा जग्गा हामीले बनायौँ। र म भागवत वाचन गर्दै विभिन्न ठाउँमा, अब जोगी भएपछि माग्न अलिकति लजाउनु पनि हुँदैन रहेछ, आफ्नो लागि माग्न लाज हुँदो रहेछ, कसैको लागि माग्नलाई लाज हुँदैन रहेछ भनेर 5 कोठाको भवन पनि बनायौँ। र माया घरको उद्देश्य चाहिँ के हो त भन्दा सडकमा भएका जति पनि बालबालिका छन्, महिला छन्, पुरुष छन्, जो मानसिक रोगी भएर आज चाहिँ सडकमा भौतारिएर हिँडेका छन्। हाम्रो समाजले चाहिँ मानसिक रोगीलाई हेर्ने दृष्टिकोण भनेको चाहिँ एकदम अलग छ क्या। म एउटा मानसिक रोगीबाट भोगाइ भएर पनि होला सायद त्यो प्रति चाहिँ मेरो लगाव अलि बढी भयो। आज समाजले लुकाउँछ क्या मानसिक रोगीलाई, भर्सक दबाई नै खुवाउँदैन र उसको उग्र रूप अझै बढ्दै जान्छ। बढ्दै जाँदा कहाँ पुग्छ त? सडकमा पुग्छ। अनि सडकमा पुगिसके पश्चात उसको फेरि जाने ठाउँ त कहीँ छैन। अनि आकाश, खुल्ला आकाश चाहिँ उसको छत हुन्छ, यो भूमि उसको ओछ्यान हुन्छ, घर हुन्छ। अनि 2-4 रुपियाँ माग्दा पनि दिँदैनन्, पागललाई त अलि सध्य छ भने पो दिन्छन्, पागल त बिचरा उसले खोसेर खान बाध्य हुन्छ कि। अनि त्यो किसिमका व्यक्तिहरूलाई चाहिँ आज कसैले नहेरिरहेको अवस्थामा हामीले चाहिँ हेरौँ न त, हामी गरौँ सुरुवात, अनि महिला पुरुष बालबालिका सबैलाई हेरौँ भनेर सुरुवात गऱ्यौँ। गर्दा हामीले अहिले तत्काललाई भनौँ न 2 वर्ष 2.5 वर्ष भयो हामीले यो संस्था सुरुवात गरेको। सुरुवात गर्दाखेरि लगभग हामीले अहिले त्यहाँ 47 जना चाहिँ आश्रित हुनुहुन्छ। धेरै धेरै धेरैलाई 85 जनाभन्दा बढीलाई हामीले उहाँको घरमा पुनर्मिलन गरायौँ, हामीले पुनर्स्थापना गऱ्यौँ। अब उपचार गरेर ठिक भएपछि मेरो घर यहाँ छ भन्ने उहाँले भन्नुहुन्छ। अनि भनिसकेपछि हामीले घर पुर्याउँछौँ क्या, हामी आफै पुर्याउँछौँ।
आफै
घर पुर्याउनु जाँदाखेरि कोही कोही त अब खोजिरहनु भएको हुन्छ आफ्नो सन्तान होइन, खुसी पनि हुनुहुन्छ, कोही खोज्दै माया घरमा छ अरे भनेर पनि आउनु भएको छ। र त्यतिमा पनि महिलाहरू चाहिँ अलिक बढी प्रयोग हुँदो रहेछन्। महिलाहरू सडकमा पुगेपछि प्रयोग भएर चाहिँ 5 जना गर्भवती महिला हामीले सडकबाट उठाएर त्यही माया घरमै आएर सन्तान भए। ती 5 जना बच्चाहरू अहिले पनि छन्। तीमध्ये एउटी चाहिँ उनको श्रीमान हामीले पत्ता लगायौँ, लगाएर घरसम्म पुर्याएर उहाँलाई जिम्मा दियौँ, हामीले जिम्मा दियौँ। तर बेला बेला हामी निगरानीमा पनि गइरहन्छौँ, किनभने उहाँको अवस्था कस्तो छ हामीले बुझ्नुपर्छ, त्यो पनि हामीले गरिरहन्छौँ। यसरी अहिले चाहिँ माया घरले लगभग 150भन्दा बढीलाई उद्धार गरिसकेका छ, 185भन्दा बढी भइसके उद्धार गरिसकेका छौँ हामीले। जे होस् माया घरले चाहिँ अहिले प्रदेश नम्बर 1लाई, प्रदेश नम्बर 1मा भएका भनौँ न जति पनि सडकमा हुनुभएका ती व्यक्तित्वहरूलाई चाहिँ उद्धार गर्ने कर्म गरिरहेको छ।
जस्तो सरकारले पनि अहिले के नीति लिएको छ भने सडक बालबालिका होइन, सडकमा भएका मनोरोगीहरूलाई चाहिँ सडकमा खुल्ला नछोड्ने, यस्तै गरी के भन्छ माया घर जस्तै विभिन्न आश्रमहरूमा चाहिँ लगेर उहाँहरूलाई पुनर्स्थापना गराउने अथवा सकेसम्म पुनर्स्थापना गराउने अथवा नभए आश्रममा लगेर राख्ने भए पनि नीति लिएको छ।
हजुर।
अब हजुरहरूको माया घरलाई चाहिँ सरकारी तौरबाट केही किसिमको सरसहयोगहरू अहिलेसम्म प्राप्त भएको छ कि छैन?
सरकारी तर्फबाट पनि केही केही चाहिँ प्राप्त भएको छ। अहिले त्यहाँ हामीले कम्पाउन्ड वाल लगाएका छौँ। कम्पाउन्ड वाल चाहिँ सरकारले नै सामाजिक विकास मन्त्रालय अन्तर्गत पर्यो र उतापट्टि खोलाको किनार पर्छ हाम्रो, अलिकति खोलाको किनारमा चाहिँ पर्यटन मन्त्रालयले अलिकति त्यो हेल्प गर्नुभएको छ। त्योदेखि बाहेक अहिलेसम्म सरकारले हामीलाई केही पनि भएको छैन भनौँ न। अब पनि गर्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ। अहिले चाहिँ हामीलाई त्योभन्दा बाहेक अरू सहयोग आइपुगेको छैन। अहिले सहयोग भनेको चाहिँ हामीलाई विभिन्न सङ्घ संस्थाहरूले मुठीदानहरू गरेर ल्याइदिनुहुन्छ र कसैले 1 रुपियाँ अभियान चलाउनु भएको छ, कसैले महिनाको 1000 चलाइदिनु भएको छ। त्यति गरेर मात्र पनि पुग्दैन। मैले अब कथा वाचन गरेर ल्याएका सम्पूर्ण दक्षिणादेखि लिएर चामल आएका ती सबै भनौँ न त्यहीँ लगाएको छौँ। अब सबैलाई यही किसिमले चलाइरहेको छौँ। सरकारी तर्फबाट चाहिँ अब पनि दिने प्रतिबद्धता चाहिँ गर्नुभएको छ। सरकारले के भन्नुभएको छ भने अहिले हाम्रो जुन अभियान हजुरले भर्खर भन्नुभयो त्यो अभियानमा चाहिँ केही केही व्यक्तिहरू लगभग 30 देखि 35 जनाका व्यक्तित्वहरूलाई हामी माया घरमा ल्याउँदैछौँ भनेर हामीलाई सम्पर्क गर्नुभएको छ। र आज चाहिँ हामीले त्यहाँ भएका बुवाहरूलाई चाहिँ कस्तो अवस्था भने महिला पुरुष बालबालिका एक ठाउँ राख्न मिल्दैन, बुवा पनि ल्याइदिनु भएको छ क्या हामीलाई। कस्तो हुँदो रहेछ भने जाडो छ, एकदम चिसो छ, तराईमा शीतलहरले मान्छे मर्ने क्रम बढ्दो छ र प्रहरी प्रशासनले सडकबाट उठाएर ल्याएर के भन्नुहुन्छ भने माताजी यो मान्छे कि त सडकमा छोड्नु पर्यो मर्नलाई, होइन भने यो 5 कोठामा 47 जना कहाँ राखौँ त प्रभु, योभन्दा बढी कहाँ राखौँ त भन्दाखेरि होइन भने यो टिनको छानोमुनि त राखिदिनुहोस्, तातो भात त यसले खान पाउँछ, यसको ज्यान त जाँदैन भन्नुहुन्छ के। त्यो भावनामा भएर पनि राख्नुपर्ने बाध्यता छ क्या हामीलाई कति। अनि त्यसरी राखेका पुरुषहरूलाई चाहिँ आज हामीले सामाजिक विकास मन्त्रालयलाई चाहिँ समन्वयन गरेर एउटा अर्को संस्थामा पुर्याइदिउँ न त केही समयको लागि भनेका छौँ। हामी छिटोभन्दा छिटो अर्को ठाउँ जमिन खोजेर म बरु पुराण भनेर भए पनि दुई चार पैसा रकम सङ्कलन गरेर एउटा दुई चारवटा कोठाको भवन बनाइदियो भने ती पुरुषहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने चाहिँ लागेको छ। यहाँ हजुरले सरकारले त गर्न लाग्नुभयो त भन्नुभयो, तर उहाँहरूले पनि विभिन्न सङ्घ संस्थामै राख्ने हो के नीति चाहिँ लिएर आउनु भएको छ।
सरकारले जस नीति चाहिँ लिइरहेको छ।
तर हाम्रो लागि त खुसीको कुरा हो त्यो चाहिँ। जस नीति चाहिँ ल्याउनु भयो अहिले हाम्रो पर्वत गुरुङ जो महिला बालबालिका मन्त्री जो भन्नुभयो उहाँले चाहिँ यो नीति अहिले सुरुवात गर्नुभयो हो। र उहाँले चाहिँ के भन्नुभयो भने यी सङ्घ संस्थाहरूलाई चाहिँ हामीले राखौँ भन्नुभएको छ। र हामीलाई भन्नु पनि भयो तपाईँहरूले चाहिँ अनि हामी राखिदिनु पऱ्यो 30-35 जना भन्दाखेरि हामी कोठा भाडा खोज्न गयौँ, हामीसँग अभाव भयो। मानसिक रोगीलाई कसले कोठा भाडा दिन्छ भनिस् त, झ्याल फुटाइदिन्छ, झुन्डिन जाला, के गर्ला, हामी दिँदैनौँ भन्नुभयो। कसैले कोठा भाडाको अगाडि सर्नु भएन। तपाईँहरू पो उल्टै मानसिक रोगी हुनुहुन्छ क्या हो, त्यस्तोलाई पनि संरक्षण गर्ने भनी भने मान्छेले होइन हामीलाई। तर भन्दा भन्दै पनि हामी चाहिँ हार चाहिँ खाँदैन, त्यो कुरालाई चाहिँ हामी अझ ऊर्जामा लिन्छौँ कि। एउटा समाजसेवा गर्न कहिलेकाहीँ चाहिँ पागल पनि बन्नु पर्दो रहेछ होइन, त्यो एउटा नसा पनि हो कि। माया घरमा सामाजिक विकास मन्त्रालयले फेरि पनि गर्ने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ नै, र स्थानीय सरकारले पनि प्रतिबद्धता जनाउनु भएको छ। हामी यसलाई अलि व्यवस्थित ढङ्गले लाने प्रयासमा छौँ। महिलालाई एक ठाउँमा, मानसिक रोगीलाई एक ठाउँमा, बालबालिकालाई एक ठाउँमा र पुरुषलाई एक ठाउँमा लाने हाम्रो उद्देश्य हो। तर अहिले चाहिँ हाम्रो ठाउँ सानो छ, यो कारणले र विभिन्न बाध्यताका कारणले गर्दाखेरि राखेका हौँ। पुरुष व्यवस्थापन भइसकेपछि महिला बालबालिकालाई मात्रै हामीले त्यहाँ अहिले गर्नेछौँ तत्काललाई चाहिँ।
हुन्छ, हामी सकेसम्म माया घरको स्थलगत भ्रमणमा पनि जानेछौँ, स्थलगत अध्ययन पनि गर्नेछौँ र माया घरबारे विस्तृत रिपोर्ट प्रस्तुत पनि गर्नेछौँ। अब तपाईँसँगको यो कुराकानीलाई मलाई धेरै लम्ब्याउनु पनि चाहिएन। अन्तिममा एउटा प्रश्न सोध्न चाहन्छु, सुख कसरी प्राप्त हुन्छ?
सुख क्षणिक हो, आनन्द प्राप्त गर्न जान्नुपर्छ। सुख भनेको चाहिँ कस्तो हुन्छ भने एउटा मान्छेले उसको जीवनकालमा खाना खान पाएको छैन भने मलाई खाना खान पाएँ भने कस्तो सुख हुन्थ्यो होला भन्छ। जब खाना खान पाउँछ अनि सुत्न राम्रो ओछ्यान पाए कति सुख हुन्थ्यो भन्छ। ओछ्यान पाउँछ, एउटा घर भइदिए कति सुख हुन्थ्यो भन्छ। घर भएपछि बाइक भइदिए सुख हुन्थ्यो। उसको निरन्तर बढ्दै जान्छ कि इच्छाका काँडाहरू भनौँ न, त्यो हृदयमा बढ्दै जान्छ। तर सुख भनेको क्षणिक हुन्छ। जस्तै खाना पाइसकेपछि सक्यो उसको सुख, होइन त? सुत्न पाइसकेपछि सक्यो उसको सुख, क्षणिक हुन्छ सुख। त्यही भएर सुख प्राप्त भन्दा पनि आनन्दको प्राप्तिमा लाग्नुपर्छ। आनन्द भनेको चाहिँ एकपटक इन्ट्री भएपछि उसको आउटगोइङ छैन, त्यसलाई चाहिँ हामीले निरन्तर हृदयमै स्थापित गर्ने हो र त्यो आनन्द चाहिँ आध्यात्मिक क्षेत्रबाट प्राप्त हुन्छ भन्न चाहन्छु म। यो भगवान्को शरणमा हुन्छ भन्छु म भन्न चाहिँ। तर जो चाहिँ यो नास्तिक व्यक्ति हुनुहुन्छ नि, उहाँहरू पनि अध्यात्म क्षेत्रलाई चाहिँ विश्वास गर्नुहुन्छ कि। त्यो भएर म उहाँहरूको लागि चाहिँ के भन्छु भने जो अध्यात्म क्षेत्रमा आउनुहुन्छ उहाँलाई चाहिँ आनन्दै आनन्द प्राप्त हुन्छ भन्छु।
हस्, यस विषयमा फेरि पनि हामी तपाईँसँग विभिन्न समयमा साक्षात्कार गर्ने प्रयास गर्नेछौँ। अन्तिममा हामीलाई तपाईँलाई यति बेरसम्म हेरेर साथ दिनुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले त म पिएनपी मिडियालाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु होइन। यत्रो काठमाडौँदेखि पूर्वमा आएर मायाघर लगायत मेरो यो बाणीहरूलाई चाहिँ यति सबै श्रोताबिनहरूमा हेरिरहनुभएका व्यक्तित्वहरूमा पुर्याउने हजुरहरूले यत्रो वातावरण कलम र कपी मात्र भएर हुँदैन रे, त्यसभित्र मसी हुनुपर्छ रे, मसी बिना दुईटाको सम्बन्ध जोडिँदैन रे कि, त्यो मसीको सम्बन्ध गर्नुहुने हजुरहरूलाई चाहिँ हृदयबाट धन्यवाद दिन चाहन्छु। र मलाई देख्नुहुने दर्शकवृन्द सबै हुनुहुन्छ, जीवन 84 लाखपछि एकपल्ट पाउनुभएको मानव जीवन हो, यसलाई यत्तिकै खेर नफाल्नुहोला। यो जीवनमा केही न केही चाहिँ गरेर जानुहोला, सकारात्मक कर्म गरेर जानुहोला। जीवन आफ्नो लागि सबैले जिउँछ, कमिला, कुकुर, बिरालो, जीव जनावर सबैले जिउँछ। 24 घन्टाको 1 घन्टा चाहिँ परोपकारको लागि पनि जिउनुहोला भन्न चाहन्छु म उहाँहरूलाई, किनभने दोस्रोको लागि जब जिउनुहुन्छ नि त्यो चाहिँ वास्तविक जीवन जिउनुहुन्छ भनेर भन्न चाहन्छु। र हजुरहरू सबै माझ माया घर नेपाल एकचोटि चाहिँ अवश्य आइदिनु होला र माया घरलाई माया पनि गरिदिनु होला। र हजुरहरू जति पनि हुनुहुन्छ यो हेरिरहनु हुने सबैलाई म हृदयबाटै हार्दिक धन्यवाद पनि दिन चाहन्छु भन्न चाहन्छु हजुर।
हस्, नमस्ते।
हस् त, नमस्ते हजुर।